धन्यवाद मेरा छोरा अर्जुन उस ज्यूलाई। नमस्ते। तमुइसा तमु पोमु तोले भिसा ङा भुगी पोर्स लागि आसुमै पोम होला। छ भिसी ङमैमी ङै रिचमे ङै के भन्छ भने ज्वाइँ चेलाज्यू अनि मेरा बाबा आमा र मेरा दाजुभाइ भाउजूहरू, मेरा भाइहरू सैमा अनुसार मेरो सेवा ढोग तथा आशीर्वाद। र आज मलाई एकदमै खुसी लागेको छ, किनभने हाम्रो दाजुभाइ युजुमे परिवार यत्रोजना भेला भएको छ। अनि हाम्रो चेलीबेटी ज्वाइँ चेला सबैजना भेला भएर यस्तो रमाइलो भएको छ। मलाई यसमा एकदम गर्व छ, खुसी पनि छ। हामी यस हाम्रो गुरुङ परिवारमा ल्होसार मनाउने चलन छ, किनभने हाम्रो यो चलन चाहिँ हाम्रो अहिले यस युगमा चाहिँ फेसनै जस्तो भइसकेको छ। किनभने हामी अब आधुनिक युगमा फर्को चल्दैछ। हामी पहिलाको बाउबाजेले यस्तो चलन हामी ल्होसार मनाउने चलन थिएन। अब युग अनुसार हामी पनि फर्को त्यही अनुसार हिँड्नुपर्छ, किनभने हिँडेन भने हामी पहिलाकै पुर्खाको थिति र रीति मान्यो भने किन हामीलाई मान्छेले पनि अलिकति नराम्रो दृष्टिले हेर्छ। अहिले हाम्रो यस युगमा चाहिँ हामी चाहिँ अर्कै फर्कोमा हिँड्दैछ। र मैले धेरै त बोल्न म चाहन्न, मैले जानेको चाहिँ म त एउटा रातो गुरुङको छोरा हो, मैले धेरै बोल्न सक्दैन, जानेको नि छैन। र अब मैले मेरो बाउ र आमालाई सेवा भोग र मेरो चेलीबेटी ज्वाइँ राजाहरूलाई आफ्नो दीर्घायु र स्वास्थ्यको र सुख रहून् र स्वास्थ्य रहून्, दीर्घायुको कामना गर्दै मेरो दुई शब्द यहीँ बन्द गर्न चाहन्छु। जय युज परिवार। ल धन्यवाद, नमस्कार सबैलाई, धन्यवाद।
धन्यवाद आदरणीय बाबा लोकबहादुर गुरुङलाई। उहाँले पनि आफ्ना शुभकामना मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ र यसै शुभकामना मन्तव्य दिने कार्यक्रमलाई म केही एकछिन यसमा एक स्थगित गरी हाम्रो स्याइसै गर्ने कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। र यसमा स्याइसै गर्नको लागि म बोलाउन चाहन्छु दिदी नन्द गुरुङ अनि आफै अथवा आमा हुमकुमारी गुरुङ कहाँ हुनुहुन्छ, तपाईँहरू अगाडि मञ्चमा आएर स्याइसै ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। दिदी नन्द गुरुङ र हुमकुमारी गुरुङ, आमा हुमकुमारी गुरुङ र फुपू टिकाश्री गुरुङ ढुङ्गे पाटन, यदि तपाईँले मलाई सुनिरहनु भएको छ भने कृपया अगाडि मञ्चमा आएर स्याइसै ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।